Education Talk.
नमस्कार, एजुकेशन टकबाट रविसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। देशैभरि अनि संसारैभरिबाट 96.1, 101.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा Hillside College of Engineering Koteshwor Balkumari काठमाडौँको प्रायोजन एजुकेशन टक सुन्दै हुनुहुन्छ। आजदेखि हामीसँग Hillside College of Engineering Koteshwor Balkumari Kathmandu रहनेछ। हामी एजुकेशन टकमा सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाको कुराकानी गर्ने गर्छौं सधैँ, र आज पनि हामी शिक्षा क्षेत्रकै एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौं नेपालको पछिल्लो समयको इन्जिनियरिङ शिक्षाका बारेमा। यो विषयमा हामीसँग कुराकानी गर्नका निम्ति हिलसाइड इन्जिनियरिङ कलेज कोटेश्वर काठमाडौँका प्रबन्ध निर्देशक गोपी न्यौपाने हुनुहुन्छ। भोजपुरमा जन्मिनुभएका उहाँले एमबीए र एलएलबी तहसम्मको अध्ययन गर्नुभएको छ त्रिभुवन विश्वविद्यालयबाट। 10 वर्षभन्दा लामो समयदेखि नेपाली शिक्षा क्षेत्रमा हुनुहुन्छ। हामी सँगसँगै उहाँका बहुआयामिक व्यक्तित्वका बारेमा पनि कुराकानी गर्नेछौँ। यति बेला प्रत्यक्ष छौँ रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्ट्याटस पनि छ, जस्ताको तस्तै तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ। सँगसँगै हामी यो कुराकानीमा जुट्छौँ यति बेला। गोपी सर, यहाँलाई स्वागत छ एजुकेसन टकमा।
धन्यवाद भुवनजी।
नेपालमा इन्जिनियरिङ अध्ययनको अवस्था र अहिलेका कलेजहरूको अवस्थाको विषयलाई लिएर कार्यक्रमको सुरुवात गर्छु म।
हजुर,
इन्जिनियरिङ अध्ययन सँगसँगै इन्जिनियरिङ अध्ययन गराउने कलेजहरूको अवस्था कस्तो पाउनुहुन्छ, कस्तो छ अहिले?
अहिले वास्तवमा नेपालमा इन्जिनियरिङ क्षेत्रको दक्ष जनशक्तिको अभाव खड्किरहेको महसुस भएको छ। खास गरी यो भूकम्प पछि जुन पुनर्निर्माणको काम एकैचोटि हामी कहाँ आइलाग्यो, त्यसका साथै नेपालको विकास, समग्र विकास निर्माणको लागि पनि जुन किसिमका अहिले बजेटहरू आएका छन्, जुन किसिमको बजेट विनियोजन भएको छ, लगभग हाम्रो टोटल 10 खरबको बजेटको आधा आधी 5 खरब बजेट विकास निर्माणमा छुट्याइएको छ। त्यसरी हेर्दाखेरि धेरै इन्जिनियरहरू मात्रै त्यहाँ आवश्यकता पर्दछ। अहिले हामी कहाँ केही समय बीचमा विकास निर्माण अवरुद्ध हुँदा विकासको गति लिन नसक्दाखेरि केही इन्जिनियर नै बेरोजगार भएको स्थिति पनि थियो। तर अहिले ठ्याक्कै त्यसको उल्टो भएको छ र धेरै इन्जिनियरहरू आवश्यकता पर्दैछ। त्यसले गर्दाखेरि अहिले नेपालमा जति कलेजहरू खुलेका छन् इन्जिनियरिङ स्टुडेन्टहरूलाई एउटा राम्रो शिक्षा दिएर दक्ष जनशक्ति बनाउनको लागि भनेर मेरो विचारमा अझ लागेर अब राम्रो क्वालिटीको स्टुडेन्ट हामीले उत्पादन गर्नुपर्नेछ। त्योतर्फ हामी सचेत छौँ र नेपालका कलेजहरू त्यसको लागि इफिसियन्ट छन् भन्ने मलाई लाग्छ।
सक्षम छन्, दक्ष जनशक्ति उत्पादन गर्न सकिरहेछन् भन्ने यहाँको भनाइ।
एकदम एकदम।
नेपालमा जस्तो इन्जिनियरिङ क्षेत्रको शिक्षा कमी भएर अथवा योसँग सम्बन्धित चेतना कम भएर देशमा त इन्जिनियरिङ वर्क्स गर्नुपर्ने क्षेत्रहरू धेरै छन् होइन?
हो।
देश उकालो लाग्न नसक्या हो, अघि आउन नसक्या हो, यो सम्बन्धी चेतना नभएको हो, यसलाई कुन रूपले लिन सकिन्छ?
चेतना भन्दा पनि सबभन्दा पहिला यो देश निर्माण गर्ने भनेको कुरा पोलिटिकल्ली स्टेबिलिटीको कुरासँग जोडिएको हुन्छ। हामी विगत 20-25 वर्षदेखि अत्यन्त तरल अवस्थामा छौँ राजनीतिक हिसाबले। अब राजनीतिक स्थिरता हुँदै गर्दा, संविधान बन्दै गर्दा र त्यसको कार्यान्वयन हुँदै गर्दा अबको क्रान्ति भनेकै विकास निर्माणको क्रान्ति हो, आर्थिक क्रान्ति हो। अब त्यसको लागि चाहिँ जुनसुकै तहमा पनि, चाहे हाइड्रो पावर डेभलपमेन्टको कुरा गर्नुहोस्, रोडको कुरा गर्नुहोस्, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुरा गर्नुहोस्, अथवा तपाईँको कुनै पनि विकास निर्माणका कुराहरू गर्नुहोस्, औद्योगिक क्रान्तिका कुरा गर्नुहोस्, जेसुकै गर्दाखेरि पनि त्यहाँ सबभन्दा पहिला इन्जिनियरकै आवश्यकता पर्दछ। इन्जिनियरिङ जब विकास हुन्छ देशमा, तब मात्रै तपाईँको चाहिँ अरू विकास निर्माणको, अरू विकासका कुराहरूको हामी कल्पना गर्न सक्छौँ। त्यसले गर्दाखेरि आज हामी लगभग 75वटै जिल्लामा एउटा बाटोको खाका त कोरेका छौँ, तर बाटोको स्थिति कस्तो छ होइन, अब त्यो हामी तपाईँले बुझेकै कुरा हो। त्यसले गर्दा त्यो सबै हामीले त्यसलाई अपग्रेडिङ गर्नुपर्ने स्थिति छ। धेरै ठाउँमा बाटो निर्माण गर्नुपर्ने छ।
हाइड्रो पावर डेभलपमेन्ट गर्नुपर्ने छ छिट्टै छिट्टै, एकदम प्राइभेट सेक्टर पनि तातेर आएको अवस्था छ अहिले। धेरै अपर्च्युनिटीहरू चाहिँ इन्जिनियरिङ सेक्टरमा छ। त्यो पनि विशेष गरी सिभिल इन्जिनियरिङ र इलेक्ट्रिकल इन्जिनियरिङमा अलिक बढी नै त्यसको प्रभाव देखिन्छ अहिलेको स्थितिमा।
जस्तो अब धेरै कलेजहरू छन्, यहाँहरूको कलेज चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको एफिलिएसनमा सञ्चालित छ, सिभिल र इलेक्ट्रिक इन्जिनियरिङ होइन, इलेक्ट्रिकल इन्जिनियरिङ सञ्चालनमा छ।
हो, इलेक्ट्रिकल
यति धेरै दर्जनौं कलेजहरू छन् इन्जिनियरहरू उत्पादन गर्ने, हिलसाइडको अपरिहार्यता के?
हजुर। धेरै कलेजहरू हामी कहाँ छन्, तर पनि हामीसँग दक्ष जनशक्तिको अभाव चाहिँ अहिले खड्केको अवस्था छ। हिलसाइड कलेज अफ इन्जिनियरिङले तीन चारवटा कुराहरूमा हामीले ध्यान दिएका छौँ। पहिलो कुरा चाहिँ हामीले फ्याकल्टी, सबभन्दा पहिला पढाउने टिचरहरू राम्रो हुनुपर्छ कलेज सञ्चालनको लागि भन्ने हाम्रो मान्यता हो। त्यसको लागि राम्रो दक्ष जनशक्ति र फुल टाइम टिचरहरूमा हामी बढी भर गरेका छौँ, बढी त्यसमा चाहिँ आशा गरेका छौँ कि उहाँहरूबाट धेरै राम्रो शिक्षा प्रवाह हुनेछ भन्ने हामीले एउटा हिलसाइड कलेज अफ इन्जिनियरिङको एउटा मोटोभित्रै हामीले त्यसलाई राखेका छौँ। त्यस्तै गरेर दोस्रो चाहिँ प्र्याक्टिकल गर्नुपर्छ इन्जिनियरिङ कलेजमा। त्यसको लागि ल्याबोरेटरीको धेरै महत्व हुन्छ। करिब करिब 50% 60% कोर्स चाहिँ विद्यार्थीहरूले ल्याबमा खेल्नुपर्ने हुन्छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो अहिले हिलसाइड कलेज इन्जिनियरिङ अलिक पछिल्लो तहमा करिब करिब 3 वर्ष मात्रै भयो इस्टाब्लिस भएको, पहिलो ब्याच पनि निस्किसकेको छैन। त्यसले गर्दा हामीले सबै नयाँ ल्याबका इक्विपमेन्टहरू किनेका छौँ। मोडर्न टाइपका इक्विपमेन्टहरू छन् होइन, सबै चाहिँ तपाईँको चाहिँ डिजिटल सिस्टमका इक्विपमेन्टहरू छन्। त्यसले गर्दाखेरि विद्यार्थीहरूले अहिले सिकेको कुरा भोलि प्र्याक्टिकल गर्दाखेरि तुरुन्तै त्यो चाहिँ काहीँ पनि अल्मलिनु पर्ने हुँदैन। धेरै कुरा त्यसो छ। तेस्रो कुरा इन्टर्नसिप एक्सेस। हामीले चाहिँ कुनै पनि विद्यार्थीहरूलाई सातौं आठौं सेमेस्टरमा पुगिसकेपछि विभिन्न ठाउँहरूमा, इन्डस्ट्रियल सेक्टरमा, हाइड्रो पावर सेक्टरमा, कन्स्ट्रक्सनको सेक्टरमा, त्यो ठाउँमा चाहिँ हामीले चाहिँ विद्यार्थीलाई सिकाउन, बुझाउन, प्र्याक्टिकल गराउन पठाउनु पर्ने हुन्छ। त्यसको लागि पनि हामीसँग पुरा एक्सेस छ। हामी धेरैवटा हाम्रो जस्तै बुटवल पावर भयो, तपाईँको कन्स्ट्रक्सन कम्पनी, ठुल्ठुलो कन्स्ट्रक्सन कम्पनीहरू छन्। त्यस्तै गरेर हाइड्रो पावरमा पनि हामी धेरैवटा हाइड्रो पावर कम्पनीहरूसँग हाम्रो चाहिँ एमओई नै भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई त्यहाँ गएर सिक्न, बुझ्न, बसेर त्यसको प्र्याक्टिकल गर्न उनीहरू सक्षम हुनेछन्। यी तीनवटा मेन आधारहरू अलिकति पृथक ढंगले हामीले चलाएका छौँ। र त्यसको साथै अरूभन्दा भिन्न चाहिँ हामीले एउटा रिसर्चको युनिट नै खडा गरेका छौँ। एउटा छुट्टै कम्पनी नै दर्ता गरेर हिलसाइड रिसर्च सेन्टर भनेर हामीले छुट्टै एउटा गरेका छौँ। र त्यसबाट चाहिँ हामीले के गरेका छौँ भने सबै किसिमका रिसर्चहरू त्यहाँ हुनेछन्। त्यो रिसर्चमा हाम्रा विद्यार्थीहरू सहभागी गराइनेछन्, त्यहाँका टिचरहरू सहभागी हुनेछन् र एउटा रिसर्च मेथोलोजीबाट हाम्रो चाहिँ अध्ययन अध्यापन हुनेछ। त्यसै गरी हाम्रो मोडर्न टाइपको अहिले चाहिँ अध्यापन भइरहेको अवस्था पनि छ। कतिपय कुराहरूको हाम्रो चाहिँ यो प्रोजेक्टरबाट चाहिँ हामीले अध्यापन गराउने कार्य गरिराखेका छौँ। लाइब्रेरी, ई लाइब्रेरीका कुराहरू पनि हामी कहाँ यथेष्ट छन्। त्यसले मलाई के लाग्छ भने समग्र रूपमा हिलसाइड कलेज अफ इन्जिनियरिङमा पढ्ने विद्यार्थीले एउटा क्वालिटीको एसुरेन्स पाउनुहुन्छ र राम्रो क्वालिटीको विद्यार्थी उत्पादन गरौँ भन्ने हाम्रो उद्देश्य पनि हो।
पूर्वाञ्चल युनिभर्सिटीसँग सम्बन्धित छ। यहाँ पनि Purvanchal University College of Association of नेपालको PU क्यानको उपाध्यक्ष पनि हुनुहुन्छ तपाईँ। यो विषयमा हामी कुराकानी गर्नेछौँ। अन्य कलेज पनि थिए, पूर्वाञ्चलकै एफिलिएसन किन, यो विषयमा कुराकानी गर्छौँ। यति बेला व्यापारिक विश्रामको पालो हो। व्यापारिक विश्रामपछि हामी फर्किनेछौँ। Education talk brought you by Hillside College of Engineering, Koteshwor, Balkumari, Kathmandu. तपाईँका जिज्ञासा छन् भने रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा लेख्नुहोस्। म व्यापारिक विश्रामपछि फर्किन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। Education talk brought you by Hillside College of Engineering, Koteshwor, Balkumari, Kathmandu. यो व्यापारिक विश्राम सँगसँगै तपाईँलाई फेरि स्वागत गर्छु। रविसँगै म भूपेन्द्र छु। आज मसँग Hillside College of Engineering, Koteshwor, Balkumari, काठमाडौँका प्रबन्ध निर्देशक गोपी न्यौपाने हुनुहुन्छ। उहाँ Purvanchal University Colleges Association of Nepal PU क्यानका उपाध्यक्ष पनि हुनुहुन्छ। सँगसँगै माछापुच्छ्रे ब्याङ्कका निर्देशक पनि हुनुहुन्छ। सँगसँगै अरू क्षेत्रमा पनि हुनुहुन्छ। नेपालको भौतिक पूर्वाधार र विकास निर्माणका धेरै क्षेत्र।
उहाँले हात हाल्नु भएको छ। 10 वर्षदेखि शिक्षा क्षेत्रमा लागि पर्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्व पनि हुनुहुन्छ। हामीले आज नेपालमा इन्जिनियरिङ अध्ययनको अवस्था, उत्पादित जनशक्तिको खपत सँगसँगै देशको इन्जिनियरिङ अध्ययनका विषयका बारेमा कुराकानी गरिरहेका छौं। अघि मैले प्रसंग उठाएको थिएँ, त्यो प्रसंग थियो पूर्वाञ्चल युनिभर्सिटीको एफिलिएसन। पूर्वाञ्चल युनिभर्सिटीको स्थापना भइसकेपछि धेरै विवादहरू पनि भए, यो कुरा सबैलाई थाहा पनि छ, यो प्रसंग उठ्नु जरुरी पनि छ, विश्वसनीयताको प्रश्न छ जहिले पनि। जस्तो त्रिभुवन विश्वविद्यालय भयो, केयु भयो वा पोखरा विश्वविद्यालय भए, सँगसँगै पूर्वाञ्चल विश्वविद्यालय पनि। पूर्वाञ्चल विश्वविद्यालयको एफिलिएसन किन, के छ त्यस्तो अतिरिक्त पूर्वाञ्चल युनिभर्सिटीको इन्जिनियरिङ अध्ययनको विषयवस्तुमा?
हजुर, सबैभन्दा पहिला चाहिँ म के यहाँलाई भन्न चाहन्छु भने सबै विश्वविद्यालयहरूमा विभिन्न किसिमका समस्याहरू भए, बीचमा जनआन्दोलनका कारणले गर्दाखेरि, अरू आन्दोलनका कारण, विद्यार्थी मुभमेन्टका कारणले गर्दाखेरि समस्याहरू नआएका होइनन्। अरू विश्वविद्यालयले एकाडेमिक क्यालेन्डरलाई अलिकति छिटो मेकअप गर्नुभयो। हाम्रो पूर्वाञ्चल विश्वविद्यालयमा त्यो अलिकति हुन सकेन। त्यहाँ अलिकति भिन्न किसिमको राजनीति अथवा मधेस केन्द्रित राजनीति भएको कारणले, आन्दोलन भएको कारणले गर्दाखेरि केही समय हामीलाई ढिला भयो। तर विगत एक वर्षदेखि हाम्रो त्यहाँ उपकुलपति लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू नियुक्त हुनुभयो। नियुक्त भइसकेपछि उहाँहरूलाई हामीले के अनुरोध गर्यौं सबै मिलेर भने, अब कलेजमा, अब विश्वविद्यालयमा तालाबन्दी होइन, अब सधैँभरि हामी यसलाई खुल्ला राखौं, अप्ठ्यारो परेका विषयहरूमा नयाँ किसिमले बहस गरौं, नयाँ किसिमले यसलाई नयाँ सन्दर्भ उठाउँ, तर यसलाई यो बन्द हडताल जस्तो क्रियाकलापहरू नगरौं भनेर त्यहाँको स्थानीय तहको राजनीतिक दल लगायत सम्पूर्ण त्यहाँका शिक्षासेवी व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू बसेर एउटा किसिमको आफ्नो माइन्ड मेकअप पनि गर्नुभयो र धेरै किसिमको एउटा विश्वविद्यालयलाई अगाडि लैजानुपर्छ भन्ने किसिमको एउटा प्रतिबद्धता पनि जनाउनु भयो। त्यस पछाडि उपकुलपति प्रोफेसर डाक्टर घनश्यामलाल दास नियुक्त भइसकेपछि उहाँलाई हामी सबैको अनुरोध र उहाँको आफ्नो विराटनगरकै भएको हुनाले त्यहाँको वस्तुस्थिति पनि हेरिरहेको व्यक्तित्व भएको कारणले गर्दाखेरि विशेष गरी परीक्षामा हामीले ध्यान दिनलाई अनुरोध गर्यौं र जो रोकिएका रिजल्टहरू थिए सम्पूर्ण रिजल्ट डेडलक भएका रिजल्टहरू सम्पूर्ण प्रकाशित भइसकेको अवस्था छ र सम्पूर्ण किसिमको यो परीक्षाका सेड्युलहरू पनि सबै अहिले आइसकेको र सबै एकाडेमिक क्यालेन्डरलाई फलोअप हुन सुरु भइसकेको अवस्था अहिले छ। अहिले एउटा खुसी लाग्दो कुरा के छ भने अलिकति इन्जिनियरिङमा समस्या थियो, त्यो पनि अहिले सबै मेकअप भएर यो सेकेन्ड र फोर्थ सेमेस्टरको समेत अहिले चाहिँ तपाईँको रिजल्ट के भन्छ रुटिन चाहिँ प्रकाशित भइसकेको अवस्था छ। अब एक्जाम चाहिँ भदौ र चैतमा दुईचोटि गर्ने गरी एकाडेमिक क्यालेन्डर जुन बनेको थियो त्यो पूर्ण रूपमा लागू हुन थालिसकेको छ र लागू हुने प्रतिबद्धता विश्वविद्यालय जनाइसकेको अवस्था छ। त्यस सम्बन्धमा त्यति नै कुरा गरौं। अब पूर्वाञ्चल विश्वविद्यालय नै किन भन्ने यहाँको जिज्ञासा आयो। वास्तवमा पूर्वाञ्चल विश्वविद्यालय एउटा पाइनर र एउटा एकाडेमिक हिसाबले स्ट्रेन्थ भएको विश्वविद्यालय हो। किनभने त्यहाँ धेरै किसिमका कोर्सहरू, नयाँ नयाँ विषयहरू त्यहाँ चाहिँ सुरुवात गरिए, जस्तै BBA program, BCA program, BIT program, fashion डिजाइनको प्रोग्राम, त्यस्तै बायोमेडिकलको प्रोग्राम, यस्ता कार्यक्रमहरू जुन अरू विश्वविद्यालयले धेरै पछि सुरु पनि गर्यो र एक दुईवटा विषयहरू बायोमेडिकल र तपाईँको फेसन डिजाइन जस्तो कार्यक्रम त अहिले अरू कुनै पनि विश्वविद्यालयमा छैन। त्यो हिसाबले पनि र जुन कोर्सहरू हामीले हेर्ने भनेको के हो भने कुनै कुनै विषय पढिसकेपछि त्यो पढ्ने विद्यार्थी भोलि बजारमा बिक्छ कि बिक्दैन, बजारमा त्यसको डिमान्ड छ कि छैन, बजारले त्यसलाई रुचाउँछ कि रुचाउँदैन भन्ने हामीले हेर्ने हो। र त्यहाँको कोर्सहरू डिजाइन हुँदा, त्यहाँको सिलेबसहरू बन्दाखेरि धेरै मेहनत गरेर, धेरै प्राज्ञिक व्यक्तित्वहरूले छलफल गरेर त्यहाँ चाहिँ डिजाइन भएको छ र त्यो हिसाबको कोर्सहरू बनेको छ। अहिले माइक्रो सिलेबस पनि त्यहाँ तयार भइसकेको छ र कुन चिजलाई कति फोकस दिएर पढाउने भन्ने किसिमको सिस्टमहरू छ। ग्रेडिङ सिस्टमबाट तपाईँको चाहिँ रिजल्टहरू प्रकाशित भइसकेको छ। क्रेडिट आवर्स चाहिँ ट्रान्सफर हुन्छ, जस्तै यहाँबाट दुई सेमेस्टर यहाँ पढेको विद्यार्थी पनि बाहिर गएर पनि पढ्न सक्ने अवस्था हाम्रो विश्वविद्यालयमा छ। यी सबै कारणले गर्दाखेरि हामीले चाहिँ के सोच्यौँ भने अब सानो विश्वविद्यालय हो, अरू त्रिभुवन युनिभर्सिटीको तुलनामा अलिकति एफिलिएसनको हिसाबले अलिक कम एफिलिएसन छ हामी कहाँ, त्यो हिसाबले हामीले पनि केही मद्दत गर्न सक्छौँ र विश्वविद्यालयलाई पनि अगाडि बढाउन सकिन्छ र विश्वविद्यालयले पनि अलिकति ध्यान दिन सक्यो भने विश्वविद्यालय नम्बर 1 विश्वविद्यालय बन्छ भन्ने हाम्रो विचार थियो र त्यो अब लगभग लगभग हामी त्यो चरणतिर अब प्रवेश गर्दैछौँ।
तर तपाईँले यो कुरा सबै भनिरहँदाखेरि जस्तो जुन साखको कुरा छ नि, समयमा परीक्षा नहुने, नतिजा प्रकाशन नहुने लगायत हरेक वर्ष वाद विवादहरू, राजनीतिक कुराहरू आइरहने, खिचतानीहरू भइरहने त छ नि त, यो त यथावतै छ नि यो रोग त, होइन?
अहिले त्यो एकदमै ठ्याक्कै बन्द भएको छ। विद्यार्थी संगठनका साथीहरूले पनि त्यो कुरालाई आत्मसात गर्नुभएको छ, होइन? अब हामीले चाहिँ पढ्नुपर्छ र पढाउन दिनुपर्छ भन्ने खालको एउटा उहाँहरूले पनि धेरै ठाउँमा प्रतिबद्धता जाहेर गर्नुभएको छ। मुख्य मुख्य विद्यार्थी संगठनका साथीहरूसँग हाम्रो पनि छलफल कुराकानी भइरहन्छ। त्यसै गरी कलेज लगायत तपाईँको चाहिँ विश्वविद्यालयका पदाधिकारीहरू एकदम दत्तचित्त भएर लाग्नु भएको छ। खास गरी परीक्षा नियन्त्रक मोहन बस्नेतज्यूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँको नेतृत्वमा जुन किसिमको एउटा परीक्षा प्रणालीलाई अहिले सुधार गरेर उहाँले टाइमली परीक्षा गराउने, टाइमली रिजल्ट निकाल्ने जुन कामहरू गर्नुभएको छ, त्यसले त्यो गुमेको साख चाहिँ एकैचोटि वात्तै माथि ल्याएको छ। यसलाई निरन्तर रूपमा लैजानको लागि यो कार्यक्रम मार्फत पनि म विशेष पूर्वाञ्चल विश्वविद्यालयलाई अनुरोध गर्न चाहन्छु।
सर, हामी केही बेरमा कुराकानी गर्छौं सिभिल इन्जिनियरिङ अध्ययन सँगसँगै इलेक्ट्रिकल इन्जिनियरिङ अध्ययनका बारेमा, यसको विस्तृत कुराकानी लिएर आउँछौं। श्रोता, तपाईँका जिज्ञासा छन् भने रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटस पनि जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। आज हामीले कुराकानी गरिरहेका छौं Hillside College of Engineering Koteshwar Balkumari काठमाडौँका प्रबन्ध निर्देशक गोपी न्यौपानेज्यूसँग। यस कलेजमा सिभिलतर्फ 96 जना र बीई इलेक्ट्रिकलतर्फ 48 जनाको कोटा छ। सक्षम दक्ष जनशक्ति उत्पादन भइरहेका छन्। ती दक्ष जनशक्तिको खपत कहाँ हुन्छ त्यो विषय सँगसँगै सिभिल इन्जिनियरिङ र इलेक्ट्रिकल इन्जिनियरिङ के हो, यो विषयमा हामी विस्तृतमा कुराकानी गर्छौं। अहिले जाउँ अर्को व्यापारिक विश्रामपट्टि।
Education Talk.
Education Talk brought you by Hillside College of Engineering, Koteshwar Balkumari, Kathmandu. Education टकमा छु म रविसँगै। आज मसँग हिलसाइड कलेजकै प्रबन्ध निर्देशक गोपी न्यौपाने हुनुहुन्छ। हामीले धेरै विषयमा कुराकानी गरिरहेका छौं। हिलसाइड इन्जिनियरिङ कलेज अफ इन्जिनियरिङले अध्ययन अध्यापन गराउने दुईवटा विषय बीईका सिभिल इन्जिनियरिङ र इलेक्ट्रिकल इन्जिनियरिङका बारेमा म कुराकानी गर्छु। सर, सिभिल इन्जिनियरिङमा अध्ययनमा नेपालको अहिलेको अवस्था र पढ्नुपर्ने कारण के, यो विषयमा अलिकति कुराकानी गरौं। यहाँले 94 जनाको कोटा, 96 जनाको कोटा छ, विद्यार्थीहरूले कसरी पढिरहेका छन्, उत्पादित जनशक्ति कहाँ छ, के छ, कस्तो भइरहेछ?
एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले। वास्तवमा मान्छेहरू के छ भने अहिले सिभिल चाहिँ पढ्नुपर्छ भन्ने छ, त किन पढ्नुपर्छ भएर नबुझिकन धेरै विद्यार्थीहरू हामी कहाँ आएको देखिन्छ। र विद्यार्थीहरूलाई पनि हामीले काउन्सिलिङ गर्छौँ, यो यस कारणले यो विषय पढ्नुपर्ने भएर। खास गरी सिभिलमा चाहिँ अब सडक निर्माणको कुरा भन्नुहोस्, तपाईँ पुल निर्माणको कुरा भन्नुहोस्, त्यसको डिजाइन ड्रइङका कुराहरू भन्नुहोस्, हामी एयरपोर्ट निजगढ एयरपोर्टको कुरा गरिरहेका छौँ, काठमाडौँ एयरपोर्टलाई विस्तार गर्ने कुरा गरिरहेका छौँ, पोखरा एयरपोर्टको कुरा गरिरहेका छौँ। त्यस्तै गरेर तपाईँको हाइड्रो पावर डेभलपमेन्टमा पनि त्यहाँसम्म पुर्याउने बाटोको कुराहरू गर्नुहोस्, त्यहाँ बन्ने ड्यामको कुरा गर्नुहोस्, त्यस्तै गरेर त्यसमा पाइपलाइनिङ गर्ने कुराहरू गर्नुहोस्। टोटल तपाईँको प्रोडक्सनको फेजभन्दा अगाडिको सम्पूर्ण कामहरू सिभिल वर्क हो र त्यो सिभिल इन्जिनियरले मात्रै गर्न सक्छ। त्यसमा सिभिल इन्जिनियरलाई असिस्ट गर्ने भनेको मेकानिकल इन्जिनियर र अरू इन्जिनियरका आइटीहरू इन्जिनियरका कामहरू हुन सक्छन्, तर मेन त्यसलाई हाँक्ने भनेको नि सिभिल इन्जिनियरले हो। त्यसैले सिभिल इन्जिनियरको स्कोप अलि व्यापक छ। नेपालमा पनि धेरै यसको अवसर छ र नेपाल बाहिर पनि विभिन्न मुलुकहरूमा जो सिभिल इन्जिनियर पढेर जानुभएको छ उहाँहरूले राम्रो स्यालेरीमा त्यहाँ काम पाउनु भएको छ र धेरै धेरै मान्छेहरू चाहिँ सिभिलप्रति आकर्षित हुने कुरा चाहिँ स्कोपले गर्दा नि हो। यसको स्कोप वाइडली स्कोप छ यसको। त्यसले गर्दाखेरि सिभिल चाहिँ अहिले हामीले जति कोटा पाएका छौँ त्यसको 4 गुणा 5 गुणा भए पनि त्यो खपत हुने ठाउँहरू प्रशस्त ठाउँहरू छन्। आज भूकम्प पुनर्निर्माणको कुरा गर्नुहोस्, त्यहाँ घर बनाउने कुराहरूदेखि लिएर त्यहाँको नक्साहरू बनाउनेदेखि कुराहरूदेखि लिएर त्यहाँको एउटा विभिन्न किसिमका टेस्टहरूदेखि लिएर सम्पूर्ण कामहरू सिभिल इन्जिनियरिङ वर्क्सभित्र पर्छ त्यो। त्यसैले सिभिल इन्जिनियरिङलाई मैले भनिहालेँ, उहाँहरूलाई मद्दत गर्ने अरू इन्जिनियरिङका विधाहरू पनि जोडिन्छन्। तथापि इन्जिनियरिङको काम चाहिँ मुख्य गरेर सिभिल वर्कहरू गर्नु हो। र सिभिल वर्क जस्तो फ्याक्ट्रीकै कुरा गर्नुहुन्छ भने नि फ्याक्ट्रीको सबै स्ट्रक्चर बनाउने त तपाईँको त्यहाँ चाहिँ बिल्डिङ बनाउनेदेखि लिएर त्यहाँभित्रको लेआउट मिलाउने सबै काम चाहिँ सिभिल इन्जिनियरले गर्छ। त्यसले गर्दाखेरि पनि औद्योगिक क्षेत्र भन्नुहोस्, तपाईँको हाइड्रो पावरको क्षेत्र भन्नुहोस्, नेपाल सरकारले निर्माण गर्ने पुल पुलेसा, आज तपाईँको झोलुङ्गे पुल का कुराहरू गर्नु, सम्पूर्ण कुराहरू चाहिँ सिभिल इन्जिनियरले गर्ने भएकोले सिभिल इन्जिनियरिङको स्कोप चाहिँ नेपालमा धेरै छ। किनभने हामी विकासको भर्खर बामे सर्ने स्टेजमा छौँ। यो देशलाई उन्नत देश, समुन्नत देश बनाउनको लागि सिभिल वर्क जरुरी छ। सिभिल वर्क गर्नको लागि सिभिल इन्जिनियरको आवश्यकता पर्छ।
भनेपछि ठिक छ, यो क्षेत्रको अध्ययन त छँदैछ, तिनमा सहभागिता छँदैछ। यहाँको कलेजको टिचिङ प्र्याक्टिस मेथोडोलोजीको कुरा गरौँ।
हजुर,
अरू कलेजभन्दा भिन्न के छ, कसरी अध्यापन गराउनुहुन्छ यहाँ?
हामीले चाहिँ खास गरी यसको मेन पढाउने तरिका भनेको सिलेबसलाई ध्यान दिने हो। सिलेबसमा विभिन्न विधाहरू, विभिन्न त्यसको चाहिँ हेडहरू, विभिन्न किसिमको तपाईँको चाहिँ त्यसको कोर्सको डिजाइन गर्दाखेरि यो विषयलाई यति समय दिने र यसरी जानुपर्छ भन्ने खालको कोर्सले गाइड गरेको हुन्छ, सिलेबसले गाइड गरेको हुन्छ। त्यसलाई पनि अझ बुझाउनको लागि ग्रुप डिस्कसन गराउने, विद्यार्थीहरूलाई पावर प्रेजेन्टेसनमा भाग लिन लगाउने, विद्यार्थीलाई नै पढाउन लगाउने र प्र्याक्टिकलमा बढी जोड दिने। जस्तै विभिन्न किसिमका अहिले हाम्रो रोड कन्स्ट्रक्सनहरू भइरहेछ, पुलहरू बनिरहेछन्, त्यस्तो ठाउँमा लगेर देखाउने, भिजुअली रूपमा उनीहरूलाई चाहिँ यो यसरी बन्छ, यसरी गर्न सकिन्छ भन्ने खालको गर्ने भन्ने खालका कार्यक्रमहरू हामीले अहिले सुरुवात गरेका छौँ। मलाई लाग्छ त्यसले विद्यार्थीहरूलाई देखेपछि, छोएपछि झनै बुझ्न र त्यसलाई चाहिँ अगाडि आफ्नो कार्यक्रमलाई अगाडि बढाउन, शैक्षिक एउटा उन्नति गर्नको लागि मद्दत पुग्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अब इलेक्ट्रिकल इन्जिनियरिङको पनि यहाँले कुरा गर्नुभयो। अहिले हामी वास्तवमा करिब करिब एउटा रेनी सिजनमा भन्यो भने 700-800 मेगावाट जति र ड्राई सिजनमा भन्यो भने 400-500 मेगावाट जति हाम्रो अहिले पावरको प्रोडक्सन छ। 1500-1600 जति मेगावाट अहिले हामीलाई आवश्यकता पर्छ। 4-5 वर्ष पछाडि 2000, 2200, 2500 मेगावाट हामीलाई आवश्यकता पर्ला। भनेपछि हाम्रो प्रोडक्सन क्यापासिटीको कुरा गर्नुहुन्छ भने करिब करिब 40 देखि 50 हजार मेगावाट, अब 83-84 हजार भने पनि खास निकाल्न सक्ने 40-50 हजार मेगावाट, 40-50 हजारमा 2000-2500 पनि हामीले निकाल्न सकिरहेको अवस्था छैन। हामीलाई अहिले लोड सेडिङ अन्त गर्नको लागि कमसेकम 1500 देखि 2000 मेगावाटको जुन एउटा प्रक्षेपण गरिएको छ र तुरुन्तै ती धेरै ठाउँमा चाहिँ जुन किसिमले पावर प्रोडक्सन भइरहेछ, हाइड्रो पावर डेभलप भइरहेछ, त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ 2-3 वर्षभित्रै कमसेकम हामी लोड सेडिङ अन्त गर्न सक्छौँ कि भन्ने जुन एउटा गभर्मेन्टको सोचाइ र एउटा चाहिँ मार्गदर्शन अहिले आएको छ, त्यो हिसाबले हेर्दाखेरि अब त्यसमा कसले काम गर्ने त भन्दा पावर जेनेरेसन गर्ने, पावरलाई तपाईँको इफिसियन्ट सप्लाई गर्ने, पावर हाउसमा बसेर त्यसको चाहिँ मोनिटरिङ गर्ने सम्पूर्ण काम चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङको हुन्छ। त्यस्तै गरेर त्यो बाहेक फ्याक्ट्रीहरूमा इलेक्ट्रिकल सप्लाईको जहाँ काम हुन्छ, काहीँ चाहिँ एकदम तातो बनाएर लिएर जानुपर्छ, काहीँ चिसो बनाएर लिएर जानुपर्छ, त्यो सबै काम चाहिँ कसले गर्छ भन्दा इलेक्ट्रिकल इन्जिनियरले गर्छ। त्यसैले इलेक्ट्रिकल इन्जिनियरको काम भनेको इलेक्ट्रिकल प्रोडक्सनलाई इफिसियन्ट प्रोडक्सन गर्ने, त्यसलाई इफिसियन्ट सप्लाई गर्ने, स्टोरेज गर्ने, डिस्ट्रिब्युसन प्रणाली राम्रो बनाउने, लिकेज हुन नदिने, यो सम्पूर्ण कामहरू चाहिँ इलेक्ट्रिकल इन्जिनियरको काम हो। त्यसले गर्दाखेरि अब जति जति हाइड्रो पावर प्रोडक्सनको कुरा गर्छौँ त्यस पछाडि त्यति त्यति नै यो इलेक्ट्रिकल इन्जिनियरको आवश्यकता पर्छ। विद्युत प्राधिकरणको उनीहरूले मागेको अहिले इलेक्ट्रिकल इन्जिनियर मागेको अवस्था हेर्दाखेरि अहिले जति डिमान्ड छ, जति मागेको छ त्यति संख्या पनि त्यहाँ इलेक्ट्रिकल इन्जिनियरको आवेदन परेको स्थिति छैन। भनेपछि हामीसँग धेरै मेन पावर सर्टेज छ। हामीले जति जति छिटो यो हाइड्रो पावर प्रोडक्सनको हामी डेभलपमेन्टको कुरा गर्छौँ त्यति त्यति धेरै हामी इलेक्ट्रिकल इन्जिनियर उत्पादन गरिसक्नुपर्ने अवस्था छ। हाम्रो इलेक्ट्रिकल कोर्स पनि अलिक नयाँ भएको कारणले गर्दाखेरि यो चाहिँ अलिकति ढिला पनि भयो, टियुको पनि ढिला भयो र हामी पनि त्यसको फलो गर्दैछौँ। भनेपछि अब यसलाई छिटो छिटो यसलाई हामीले प्रोडक्सन गरेर त्यो जनशक्ति उत्पादन गर्नुपर्नेछ। अहिले धेरै ठाउँमा यो सिटिभिटीको डिप्लोमा होल्डरले तपाईँको चाहिँ काम चलाइराखेको स्थिति छ, तर डिप्लोमाले यो काम गर्न सक्दैनन् किन इफिसियन्ट सप्लाई गर्न गाह्रो हुन्छ, उनीहरूको पढाइ पुगिराखेको हुँदैन। ब्याचलर कमसेकम ब्याचलर डिग्री गरेको इफिसियन्ट इन्जिनियर त्यहाँ पुर्याउन सकियो भने हामी धेरै यो हाइड्रो पावर डेभलपरहरूलाई पनि धेरै सहयोग हुनेछ, उहाँहरूको खर्च पनि धेरै कटौती हुन्छ र प्रोडक्सन पनि अलिक बढाउन सक्ने उहाँहरूले चाहिँ व्यवस्था मिलाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले देशमा इलेक्ट्रिकल इन्जिनियरहरूको संख्या कति छ? यहाँहरूको त एजम्पसन हुन्छ नि, एउटा अध्ययन होला नि, होइन?
हजुर, अहिले इलेक्ट्रिकल इन्जिनियरहरू मा दुई किसिमको छ। अब कसैले चाहिँ बाहिर बसेर आफ्नो कन्सल्टेन्सी सेवा पनि दिइरहनु भएको छ, होइन? कि सबै मान्छे जागिरै खानुहुन्छ भन्ने पनि छैन। सिभिलको पनि तपाईँको त्यस्तै हो कि कसैले अब म घरको नक्सा मात्रै बनाएर बस्छु भन्न पनि पाउनुभयो, म आइई मात्रै गरेर बस्छु भन्न पनि पाउनुभयो, म EIA मात्रै गरेर बस्छु भन्न पनि पाउनुभयो। त्यस्तै अब इलेक्ट्रिकल इन्जिनियरले म PPA गरेर पावर पर्चेज एग्रिमेन्ट गर्छु र यो सम्बन्धमा म दक्षता हासिल गर्छु र एउटा चाहिँ त्यो हिसाबले विद्युत प्राधिकरणसँग नेगोसिएसन गर्छु भनेर बस्न पनि पाउनुभयो, होइन? त्यसले गर्दाखेरि र कसैले म पढाउँछु, म शिक्षण पेसामा लाग्छु भनेर भन्न पनि पाउनुभयो। त्यसो हुँदाखेरि म यति नै ठ्याक्कै अङ्क त भन्न सक्दिनँ, तथापि अहिले जति हुनुहुन्छ त्यो चाहिँ एकदमै कम छ, किनभने त्यो चाहिँ हामीले डिमान्ड हेर्दाखेरि थाहा पाउँछौँ, होइन? जति डिमान्ड भयो त्यो अनुसारको सप्लाई हुन नसकेको अवस्थामा त्यहाँ चाहिँ त्यो संख्या चाहिँ धेरै न्यून छ भन्ने मलाई लाग्छ।
हामी केही बेरमा फेरि कुराकानी गर्छौँ सर। इन्जिनियरिङको, नेपाली इन्जिनियरहरूको विश्व बजारमा नेपाली इन्जिनियरहरूको अवस्था सँगसँगै अन्य विषय पनि छन्, श्रोताका जिज्ञासा पनि छन्। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा जस्ताको तस्तै तपाईँले लेख्न सक्नुहुन्छ। सँगसँगै हिलसाइड कलेज अफ इन्जिनियरिङले आयोजना गर्ने विशेष कार्यशाला र गोष्ठीका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। केही वर्ष अघि ऊर्जा संकट र समाधानका उपाय शीर्षकको एउटा विशेष गोष्ठी पनि गरेको थियो, कार्यशाला समेत गरेको थियो। त्यति बेलाका उपप्रधान तथा ऊर्जा मन्त्री तोपबहादुर रायमाझीले त्यसमा सहभागिता जनाउनु भएको थियो, प्रमुख अतिथि बन्नु भएको थियो। यस्ता कार्यक्रमहरूको आवश्यकता किन पर्छ त्यो विषयमा पनि कुराकानी गर्छौं। यति बेला अन्तिम व्यापारिक विश्रामको पालो। व्यापारिक विश्रामपछि हामी फेरि फर्किन्छौं। Education talk brought you by Hillside College of Engineering, Koteshwar Balkumari, Kathmandu. सुन्दै गर्नुहोला। हामी जाउँ व्यापारिक विश्रामपट्टि।
Education Talk.
यो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ। Education talk brought you by Hillside College of Engineering, Koteshwar Balkumari, Kathmandu. आज मसँग यही कलेजका प्रबन्ध निर्देशक गोपी न्यौपाने हुनुहुन्छ। हामीले इन्जिनियरिङ विषयको अध्ययनका बारेमा कुराकानी गरिरहेका छौँ। अघि मैले प्रसङ्ग उठाउँदै थिएँ, थुप्रै प्रसङ्ग छन् हामीसँग। जस्तो नेपालमा शिक्षा क्षेत्रमा देखिएको धेरै समस्या, जुनसुकै शिक्षा क्षेत्रमा स्कुलदेखि +2देखि लिएर उच्च शिक्षासम्म देखिएको टिचिङ फ्याकल्टीको कुरा, दक्ष जनशक्ति पाउनै गाह्रो छ, होइन? राम्रो जनशक्ति यो देशमा त्यति बसिरहेको हामीले देखिरहेका छैनौँ। एउटा काम चलाउ जनशक्तिलाई लिएर त्यसलाई अभ्यास गराएर, होइन, अनेक गरेर चाहिँ राम्रो शिक्षक बनाउने प्रयास विभिन्न कलेजहरूले, शैक्षिक संस्थानहरूले गरिरहेको देख्छु मैले। कसरी व्यवस्थापन गर्नुभएको छ सर टिचिङ फ्याकल्टीको?
हजुर, वास्तवमा टिचर नै मुख्य कुरा हो। पहिलो विद्यार्थीको एउटा सिक्ने अवसर भनेको टिचरहरू मार्फत नै हो। त्यसले टिचर राम्रो हुनुपर्छ, टिचरले पढाएको बुझ्नु पनि पर्छ। कोही कोही टिचर दक्ष हुनुहुन्छ तर पढाउने मेथोलोजी चाहिँ त्यति राम्रो नभएको कारणले गर्दाखेरि पनि विद्यार्थीले बुझिराखेको हुँदैन।
हो हो।
कोही कोही टिचरहरू ठिक्क ठिक्कै मध्यम स्तरको हुन्छ आफ्नो एकाडेमिक हिसाबले, तर पढाउने शैलीले गर्दाखेरि विद्यार्थीले छिटो बुझ्ने पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले चोइस गर्दाखेरि दुवैलाई ध्यानमा राखेर एकाडेमिक स्ट्रेन्थ पनि हुनु पर्यो र विद्यार्थीले बुझ्ने किसिमले पढाउन सक्ने पनि हुनु पर्यो भनेर हामीले चोइस गरेका छौँ। र हामीले के विचार गर्यौँ भने धेरैवटा कलेजहरूमा चाहिँ यो फुल टाइम टिचर चाहिँ अलिक कम राख्ने प्रचलन रहेछ, तर हामीले चाहिँ त्यसरी सोचेनौँ। हामीले धेरै टिचरहरू चाहिँ फुल टाइम राख्यौँ र केही विशेषज्ञ टिचरहरू आइओई पुलचोकबाट धेरै लामो समय त्यहाँ पढाउनु भएका टिचरहरू पार्ट टाइमको रूपमा केही टिचरहरू हामीले त्यहाँबाट हायर गर्यौँ। किनभने उहाँहरूले सिकाउने कुरा, किनभने यो त प्र्याक्टिकल विषय हो, यो गफ गर्ने विषय हो नि, इन्जिनियरिङमा त कामै गरेर देखाउने विषय हो, यो अरू जस्तो विषय होइन।
यहाँ त प्रुफै गर्नुपर्छ, यहाँ त देखाउनै पर्छ। भोलि अलिकति तपाईँको मेटेरियल मिक्समा अलिकति कुरा मिलेन भने तपाईँ कालोपत्र उकेर अब हामी फेसबुकतिर देखिरहन्छौँ, त्यस्तो अवस्था सिर्जना हुन्छ। त्यो सबै इन्जिनियरिङ क्षेत्रको एउटा चाहिँ भोलि चाहिँ एउटा कालो धब्बा लाग्ने स्थिति रहन्छ। त्यसले गर्दा हामीले राम्रो क्वालिटीको दिनलाई राम्रा टिचरहरू खोज्छौँ र गेस्ट लेक्चरहरू दिन्छौँ। त्यसले गरेर दोस्रो कुरा भनेको ल्याबको कुरा हो। ल्याबमा चाहिँ तपाईँको प्र्याक्टिकल गराउनु पर्ने हुन्छ। त्यसमा सर्भे ल्याबदेखि लिएर तपाईँको इन्जिनियरिङ ल्याबहरू, विभिन्न किसिमका ल्याबहरू, कमसेकम एउटा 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 विषयको ल्याब 15-16वटा ल्याब हुन्छ। सोइल टेस्टदेखि लिएर विभिन्न किसिमको टेस्टहरू, त्यहाँ रक टेस्टदेखि लिएर सबै कुरा, वर्कसपहरू, जनरल वर्कसपहरू, त्योदेखि लिएर सबै किसिमका ल्याबहरू हुन्छन्। ती ल्याबहरू चाहिँ अत्याधुनिक हुनुपर्छ। अहिले नयाँ किसिमको डिजिटल सिस्टमका त्यहाँ इक्विपमेन्टहरू हुनु आवश्यक हुन्छ। त्यो सबै हामीले चाहिँ राखेका छौँ, पुरा गरेका छौँ। र त्यो भएपछि के हो भने विद्यार्थीलाई थ्योरी क्लास लिनलाई पनि राम्रो टिचर हुनुहुन्छ, अनि प्र्याक्टिकल लिनलाई पनि तपाईँको ल्याबहरू पूर्ण रूपमा भएर ल्याब राम्रोसँग सिकाइसकेपछि दक्ष विद्यार्थी बन्छ। दक्ष विद्यार्थी चाहिँ एउटा दक्ष इन्जिनियर बन्न सक्छ र त्यो इन्जिनियरलाई अझ त्यसलाई हामीले खार्नको लागि भोलि गएर एउटा म्यानेजरको रूपमा त्यो चाहिँ स्थापित होस् भन्नको लागि कोर्स बाहिरका पनि विभिन्न किसिमका कोर्सहरू, जस्तै हामी आइइआइए वातावरण सम्बन्धी, भोलि त्यहाँ चाहिँ तपाईँको पिपिए गर्ने सिस्टमको सम्बन्धमा त्यो कुराहरूको पनि एक्स्ट्रा क्लासहरू दिइराखेका हुन्छौँ। र त्योबाट के हुन्छ भने विद्यार्थीले भोलि गएर एउटा सानो काम गर्नु पर्यो भने अकमकिनु पर्दैन। कम्पनी रजिस्ट्रेसनदेखि लिएर उसले आफैले एउटा फर्म खोलेर एउटा कन्सल्टेन्सी चलाउनु पर्यो भने कसरी सञ्चालन गर्नुपर्छ, त्यसको कहाँ कहाँ दर्ता हुनुपर्छदेखि लिएर हामी धेरै कुराहरू सिकाएर पठाउने गरी हामीले व्यवस्थापन गरेका छौँ। त्यसरी नै हामीले एकाडेमिक क्यालेन्डरहरू हाम्रो कलेज लेभलको एकाडेमिक क्यालेन्डरलाई तयार गरेका छौँ। त्यसै गरी विद्यार्थीहरूलाई अलिकति प्र्याक्टिस गर्न चाहिँ विभिन्न ठाउँहरूमा पठाउने, जसले गर्दाखेरि उनीहरूले त्यहाँ बुझेर सिकेर आउन् र कतिपय मान्छेहरूलाई जो राम्रो विद्यार्थी छ राम्रोसँग उसले क्याच गर्न सक्यो भने ती जब प्लेसमेन्टको पनि हामीले व्यवस्था मिलाएका छौँ। धेरैवटा संस्थाहरूले हामी तपाईँहरू इलेक्ट्रिकल इन्जिनियर भन्नुहोस्, तपाईँको सिभिल इन्जिनियरहरू भन्नुहोस्, एकदमै बजारमा बिक्ने प्रडक्ट भएकोले राम्रो यदि उनीहरूले काम त्यहाँ सिक्नुभयो, बुझ्नुभयो र त्यो देखाउन सक्नुभयो भने उहाँहरूलाई ती जब पनि दिने खालको व्यवस्था पनि रहेको छ। त्यसले गर्दाखेरि हिलसाइड कलेज अफ इन्जिनियरिङ सानो कलेज भन्नाले दुईटा मात्रै फ्याकल्टी भएको विषय भएको कलेज भए पनि त्यसले आफ्नो स्ट्रिमलाई दह्रो गरी लैजानको लागि व्यवस्थापकीय काममा एउटा राम्रो खालको व्यवस्थापन गरेको छ। यहाँहरू विद्यार्थी भाइ बहिनीहरूलाई अब त्यही कारणले गर्दाखेरि नेपालको ढिलो हुन्छ रिजल्ट, ढिलो हुन्छ जाँच आदि उदि भएर साना साना कारण देखाएर धेरै विद्यार्थीहरू चाहिँ यो इन्डियातिर पलायन हुने, इन्डियातिर गएर पढ्ने, बाहिरतिर जाने खालको प्रवृत्ति पनि देखिएको छ। अब त्यसो गर्नुको आवश्यकता छैन, किनभने नेपालमा दक्ष टिचरहरूले राम्रो ल्याबोरेटरीमा एउटा प्र्याक्टिकल गराउनुहुन्छ, पढाउनुहुन्छ भनेपछि तपाईँहरू दक्ष इन्जिनियर यहीँ बन्न सक्नुहुन्छ, सस्तोमा बन्न सक्नुहुन्छ। तपाईँलाई विभिन्न प्रलोभन देखाएर यहाँ आएर मेला लगाएर तपाईँलाई तानी तानी जुन किसिमले एउटा विभिन्न किसिमका विश्वविद्यालयका एउटा राम्रा कुराहरू देखाएर त्यहाँ जाँदाखेरि त्यो किसिमको नहुने किसिमको जुन व्यवस्था अहिले देखिरहेका छौँ र त्यो विद्यार्थीहरूको एउटा बिजोग भइरहेको स्थिति छ। न यता आउने सक्छन्, न उहाँ बसेर राम्रोसँग पढ्न सक्छन् र ती विद्यार्थीलाई 3.5 वर्षभित्रै एउटा चाहिँ सर्टिफिकेट भिराएर जुन पठाउने काम भइरहेछ, त्यसको लागि हामीले इन्जिनियरिङ काउन्सिलमा पनि अनुरोध गरेका छौँ। अब काउन्सिलले पनि त्यहाँ सेवा प्रवेश काउन्सिलको चाहिँ लाइसेन्स लिनु अगाडि लाइसेन्स परीक्षा लिनु अति जरुरी छ। काउन्सिलले पनि त्यो स्टेप चालिसकेको छ। भोलि त्यो त्यस्तो किसिमको भयो भने तपाईँहरूको विश्वविद्यालयको बारेमा पनि त्यहाँ चाहिँ खोजबिन हुन्छ। त्यस्तै गरेर तपाईँहरूले लिएको सर्टिफिकेटको बारेमा पनि त्यहाँ खोजबिन हुन्छ। तपाईँले त्यहाँ दक्ष हिसाबले तपाईँले पढ्नु भएको छैन भने तपाईँले यहाँ चाहिँ पास गर्न सक्नुहुन्न। यहाँ नर्सहरूको हालत अहिले त्यस्तै अवस्था छ, तपाईँको मेडिकल डाक्टरहरूको हालत त्यस्तै अवस्था छ। त्यसैले बाहिर गएर पढ्ने बित्तिकै राम्रो हुन्छ भन्ने होइन। यहाँ नेपालमा त बाहिरबाट पो विद्यार्थीहरू ल्याएर पढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँ त यो किसिमको शैक्षिक हब्स बनाउन सकिन्छ यसलाई, नेपाललाई। मेडिकल सेक्टरमा अलिअलि बाहिरबाट आउन थालेका छन् विद्यार्थीहरू। अब इन्जिनियरिङ क्षेत्रमा पनि बाहिरबाट ल्याएर नेपालमा राम्रो किसिमले पढाउन सकियो भने त हाम्रो एउटा विदेशी मुद्रा आर्जनको पनि बाटो हुन सक्छ। यो हामी विदेशी मुद्रा खर्चिन मात्रै किन तयार छौँ, त्यो सम्बन्धमा पनि शिक्षा मन्त्रालयले एउटा हेरेर नीति बनाउनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसले गर्दा आम भाइ बहिनीहरू जो अहिले +2 को साइन्सको एउटा चाहिँ रिजल्ट वेटिङमा बस्नु भएको छ, तपाईँहरूलाई म विशेष के अनुरोध गर्छु भने नेपालमै पढ्नुहोस्, जहाँ पढे पनि हुन्छ। हिलसाइड कलेज अफ इन्जिनियरिङमा आउनुहोस्, हामी स्वागतै गर्छौँ। अरू कलेजहरूमा जानुहोस्, जहाँ गए पनि, जुन विश्वविद्यालयमा गए पनि नेपालको शिक्षा नेपालमै भन्ने जुन एउटा मनन गरेर यहाँले पढिदिनुहोस्। यहीँ म विशेष आग्रह गर्छु, हामी हाम्रो विश्वविद्यालय पूर्वाञ्चल विश्वविद्यालयका भिसी साहबले पनि विभिन्न स्थानमा कमिटमेन्ट गरिसक्नु भएको छ, सार्वजनिक रूपमा कमिटमेन्ट गर्नुभएको छ कि हामी 4 वर्षको कोर्स 4 वर्ष सक्छौँ र 4 वर्षमा तपाईँले सर्टिफिकेट दिएर पठाउँछौँ भन्ने जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यसलाई विश्वास गरौँ। अब हामीले हाम्रो भिसी साहबलाई विश्वास गर्नु बाहेक हामीसँग विकल्प पनि छैन र हामीले विश्वास गर्नुपर्छ। र कलेज नै मुख्य कुरा हो, विश्वविद्यालय जाँच लिने र रिजल्ट निकाल्ने मात्रै काम हो, अरू सबै कामहरू हामी कलेजले गर्नुपर्छ। हामी कलेजले त्यो अनुसार गर्न तयार छौँ। तपाईँहरूसँग बसेर छलफल गरेर तपाईँहरूलाई चित्त बुझाएर हामी पढाउन तयार छौँ र एउटा क्वालिटीको विद्यार्थी, क्वालिटीको इन्जिनियर हामी निकाल्न एउटा सक्षम छौँ भन्ने म यहाँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु।
अन्तिम अन्तिमतिर पनि छौँ। जस्तो यहाँले यो कुरा भनिरहँदाखेरि जस्तो अघि प्र्याक्टिकलको कुरा गर्नुभयो, ल्याबको कुरा आफ्नो ठाउँमा छ, ल्याब बाहिर फिल्डमा कस्ता कस्ता क्षेत्रमा कस्ता कस्ता ठाउँमा विद्यार्थीहरू पुग्न सक्छन्, छोटकरीमा भन्नुहोस्, समय एकदम थोरै छ।
अहिले तपाईँको खास गरी यो कन्स्ट्रक्सनको क्षेत्र होइन सबभन्दा बढी देखिएको होइन, हाम्रो पुलहरू निर्माण भइरहेछन्, त्यहाँ गएर विद्यार्थी हेर्न सक्छन्। अब त्यो एउटा बनिसकेको पुल त 200 वर्षसम्म चाहिँ नबन्न सक्छ होइन, अब त्यो पुल कसरी बन्नु भन्ने पनि थाहा नहुन सक्छ। अहिले बनिराखेका पुलहरू अध्ययन अध्यापन गराउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी हाइड्रो पावरको सेक्टरमा एकदमै गएर बसेर भिडेर विद्यार्थीलाई काम गर्ने मौका छ। अहिले धेरैवटा हाइड्रो पावर निजी क्षेत्रबाट पनि हाइड्रो पावर डेभलप भइरहेको स्थिति छ होइन। त्यस्तै गरेर तपाईँको एयरपोर्टहरू बनिरहेका छन्, एक्सटेन्सन भइरहेका छन्। पोखराको एयरपोर्ट बन्न सुरुवात भइसकेको छ, तपाईँको निजगढको एयरपोर्टको कुराहरू आइरहेछ, अरू ठाउँमा पनि हाम्रो एयरपोर्टको एक्सटेन्सनका कुराहरू भइरहेछन्। त्यो ठुल्ठुला जहाँ कन्स्ट्रक्सन भइरहेछन् त्यो क्षेत्रतिर चाहिँ विद्यार्थीहरूले हेरुन् र माइन्युटली हेर्ने कुराहरू अरू तपाईँको यो अहिले ल्यान्डस्लाइडिङ जुन पहिरो गएर यत्रो छेदविच्छेद भइरहेछ त्यो सम्बन्धमा पनि विद्यार्थीले अध्ययन गर्नु जरुरी छ। कहाँ बस्ती बसाल्नु हुन्छ, कहाँ बस्ती बसाल्नु हुँदैन, एउटा इन्जिनियरले सर्टिफाई गरेको आधारमा नेपाल सरकारले बस्ती बसाल्दैछ, हामी कति जोखिममा छौँ त्यो कुराहरूको पहिचान गर्न सक्ने इन्जिनियर हामीलाई चाहिएको छ। त्यसैले त्यस्ता कुराहरू पनि सूक्ष्म ढंगले हेरिदिनुहोस्। विद्यार्थीदेखि नै हेर्नुभयो भने बल्ल तपाईँ दक्ष इन्जिनियर बन्नुहुन्छ भन्ने मलाई लाग्छ।
सर, आजको यो कार्यक्रममा यहाँको अमूल्य समयका निम्ति यहाँलाई धेरै धन्यवाद। हिलसाइड कलेज अफ इन्जिनियरिङ सँगसँगै यहाँको व्यक्तिगत उन्नयनको म सफलताको कामना गर्छु। समय दिनुभएकोमा धेरै धन्यवाद छ। आगामी अङ्कहरूमा पनि कार्यक्रममा पनि हामी कुराकानीमा जुट्नेछौँ।
हजुर, धन्यवाद भूपेन्द्रजीलाई पनि र कान्तिपुर एफएमलाई पनि। म अन्तमा एक लाइन मात्रै के भन्न चाहन्छु भने अहिले पूर्वाञ्चल विश्वविद्यालयको प्रवेश परीक्षाको लागि फारम एकदम ओपन भइरहेछ, खुल्ला भइरहेछ। विद्यार्थीहरूले समयमै भरेर आफ्नो सिट एउटा सुरक्षित राख्नको लागि पनि म विशेष अनुरोध गर्दछु। फारम भर्नुहोस्, परीक्षा दिनुहोस्। अरू रिजल्ट निक्लिएर तपाईँहरू यदि एडमिसन हुनुभयो भने एडमिसन पछाडिको जिम्मा हामी कलेजहरूको हो। म यति मात्रै भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धन्यवाद सर। श्रोता, मैले आज कुराकानी गरेँ Hillside College of Engineering Koteshwor Balkumari काठमाडौँका प्रबन्ध निर्देशक गोपी न्यौपानेज्यूसँग। आजको कुराकानी इन्जिनियरिङ अध्ययन गर्न चाहने विद्यार्थी र अभिभावकका निम्ति फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। आगामी हप्ता हामी फेरि शिक्षा क्षेत्रकै अर्का एकजना लब्ध प्रतिष्ठित व्यक्तित्वसँगको कुराकानी लिएर एजुकेसन टकमा आउनेछौँ। प्रायोजनका निम्ति हिलसाइड कलेज अफ इन्जिनियरिङलाई धेरै धन्यवाद। रविलाई धन्यवाद दिन्छु। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै आजको एजुकेसन टकबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।